आमा बुवाहरू बच्चाको दिशाको, नवजात शिशुको दिशाको रङसँग पनि कहिलेकाहीँ चिन्तित हुनुहुन्छ र लिएर आउनुहुन्छ। नमस्ते, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन तथा नियोनेटोलोजिस्ट, हाल बिएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु। बच्चामा कस्तो रङको दिशा हुन सक्छ र कस्तो चाहिँ हुन हुँदैन भनौँ। त्यस्तोमा चाहिँ हामीले बच्चाको दिशामा कालो, कालो भनेको जस्तो हामी अलकत्रा जस्तो भन्छौँ, अलकत्रा जस्तो कालै, सेतो, सेतो चाहिँ हामीले क्ले कलर्ड भन्छौँ, अर्थात् त्यो हिलो, सेतो हिलो माटो जस्तो देखिनु भएन र अर्को रगत देखिन भएन। त्यसबाहेक बच्चाको दिशाको नर्मल कलर भनेको, नर्मल रङ भनेको हरियो, पहेँलो, सुनौलो पहेँलो, हामीले गोल्डन येल्लो पनि हुनसक्छ भन्छौँ। यिनीहरू चाहिँ सबै जसो रङहरू हुन सक्छन्। र अर्को कुरा भनेको यी दिशाको रङहरू चाहिँ आमाको खानपिनसँग सम्बन्धित हुँदैन। त्यो कारणले गर्दाखेरि हरियो, पहेँलो, सुनौलो पहेँलो यी रङहरूलाई हामीले नर्मल मान्दछौँ। भर्खर जन्मेको बच्चाले चाहिँ कालो दिशा गर्छ, जसलाई हामीले म्युकोनियम भन्छौँ, त्यो चाहिँ कालो हुन्छ। त्यसपछि चाहिँ बिस्तारै त्यो कालो घट्दै गएर यी हरियो पहेँलो या सुनौलो पहेँलो रङमा परिवर्तन हुन्छन्।